अब मैले आफ्नै माध्यमले कुन भूमिकाले चाँडो सक्न सकिन्छ भन्ने चिन्ताले म विशेष मान्छेहरूसँग भेटघाट गर्ने, यसलाई कसरी सम्पन्न गर्ने भन्ने कुरामा लागेको छु। अब यहाँबाट चाहिँ म बिचबिचमा मेरो काम थुप्रै छ। यहाँ धनगढी, नेपालगञ्ज, त्यस पछाडि दाङ, कुलसपुर, घोराही हुँदै अनि त्यहाँबाट कपिलवस्तुमा केही मान्छेहरू भेटेर बुटवल, त्यहाँ यो डन्डाको तल ढोकी भन्ने गाउँ छ, त्यहाँका मान्छेहरू सहयोगी छन्। त्यहाँ देवघाट भएर काठमाडौँमा गएर केही दिन बसेर अनि म पूर्व लाग्छु। अब दुईवटा विकल्प लिएको छु मैले अब यो नेपाल आमाको मूर्ति बनाउन। एउटा नेपालका सम्पन्न धनाढ्य व्यक्तिलाई यहाँ कसरी उतार्ने, एउटा अन्तर्राष्ट्रिय जगतका जस्तै सिक्किम सरकारले मलाई बोलाएको थियो, अस्ति निम्ता गरिरहेको थियो सिक्किम सरकारले। त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ प्रेमसिंह गोले तामाङ भन्ने। 7 दिनको कार्यक्रम राख्नु, भव्य रूपमा मलाई अभिनन्दन गर्नुभयो। उहाँले म नेपाल आमाको मूर्ति हेर्न आउँछु भन्नुभएको छ। म कुनै अवस्थामा पनि हेर्न आउँछु, यसै भन्न सक्दिनँ म कुन दिन आउँछु। र मैले पनि सकेको नेपाल आमाको मूर्ति निर्माणमा सहयोग पुर्याउने प्रयत्न गरिरहेको छु, सोचिरहेको छु भन्नुभएको छ। त्यसै गरेर अब विकल्प केही भएन भने एउटा यज्ञ गराएर भए पनि राम्रो ठाउँमा अत्याधिक जनसागरहरू सहभागी हुने र यो मूर्तिलाई सम्पन्न गर्नका लागि अब दुईवटा उपाय मैले अपनाएको छु। अब अहिले अब यहाँका जनता बिचरा धन्न आफ्नो जीवन धान्ने अवस्थाका छन् र पनि आफ्नो हैसियत अनुसार सबैले पत्र पोषण सहयोग गर्नुभएको छ। मेची महाकालीका सबैले गरेका छन्, सबैको उत्साह छ। र अब कतिजना त नहेरिकन मरे, सही छोडे, उहाँहरूलाई नहेरी नमर्ने भन्ने विचार धारणा गरेका सोचेका आमा बुवा पनि हेर्न नपाइकन शरीर त्याग गरिसक्नु। त्यस कारणले अब चाँडोभन्दा चाँडो यसलाई सम्पन्न कसरी गराउने भनेर मैले एक महिनादेखि हिँड्छु। र अहिले त्यो बनेको पाउ कमल आसन 5 फुट हो, पाउ 5 फुट 10 फुट हो, त्यहाँबाट माथि 15 फुट, त्यहाँबाट अर्को पनि माथि बनिएको छ, 3-4 स्टेप बनिएको छ। अब त्यो बाहिर देखिएन, त्यो कमलको आसन लगाएको 4-5 वर्ष भइसक्यो, अगाडि बढ्दैन, मान्छे आउँछ। हिजो बुटोलबाट 90-100 किलो ताँपित लिएर आउनु भएको थियो, बुटोलमा पनि थुपारेको छ। अघि नेपालगञ्जमा फोन गरिरहेको थिएँ, एकजना चण्डी प्रसाद अर्याल भन्ने हुनुहुन्छ, धेरै पुरानो मेरो भक्त, लगभग 100 वर्ष पुग्न आँटेको बा हुनुहुन्छ। अघि रुँदै आमा महाराजजी हामीले ताँपेतल भेला गरिरहेको छौँ, कसरी पुर्याउने भन्नुहुन्थ्यो, म आज आउँछु है भनेको छु। सारा देशभरिका भक्तको आस्था र गच्छेर सहयोग प्राप्त भएको छ। तर अब सानोतिनो रकमले नहुने, धेरै खर्च लाग्ने भएको हुनाले अझै पनि 20-25 करोड रुपियाँ लाग्छ। त्यसको लागि अब कुनै माध्यम अप्नाएर यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ भनेर मलाई साह्रै धेरै खटपटी, अशान्ति, मैले सुरु गरेका कामहरू सबै सम्पन्न भइसक्यो। अहिले दार्चुलाको लिपुलेकमा 14 फुटको महर्षि वेदव्यासको मूर्ति बन्दैछ। मैले 17 लाख रुपियाँ कलेक्सन गरेर दिएँ। पूर्व मन्त्री माइना सांसद बल के अरे दिलेन्द्र बडुज्यूले 3 करोड रुपियाँ हालिदिनु भयो। पाटनमा धमाधम बन्दैछ अष्टधातुको विशाल 14 फुट अग्लो 14 शास्त्रको प्रतीक महर्षि वेदव्यासको मूर्ति। त्यो काम पनि अब सुरु हुने, सम्पन्न हुन लाग्यो। अब त्यो हामी छाङ्ग्रो भन्ने गाउँ छ नि, टिङ्कर र महाकालीको सङ्गम, त्यो दोभानमा 14 फुट अग्लो अष्टधातुको विशाल बसेको मूर्ति व्यासको रहँदैछ। त्यसले पनि महाकालीको सीमा सुरक्षित र यसले पनि सीमा सुरक्षित। अब त्यहाँको एकै वचनमा माइना पूर्व मन्त्रीज्यूले 3 करोड रुपियाँ महाराजजी अब चिन्ता नगरी बस्छु, यस्तो हाम्रो गाउँमा यति दुःख गएर गएर हजुरले अध्ययन गएर धर्मग्रन्थ पल्टाएर प्रामाणिक रूपमा महर्षि वेदव्यासले 18 महापुराण लेखेको ठाउँ, 18 महापुराणमा 4 लाख श्लोक हुन्छन्, महाभारतमा 1 लाख श्लोक हुन्छन्, अनि गीतामा 700 श्लोक हुन्छ, ब्रह्मसूत्रमा 400, 545, 550, 555सम्म सूत्र हुन्छन्। 555 सूत्रको रचना, त्यस पछाडि गएर 700 श्लोक गीताको रचना, 1 लाख श्लोक महाभारतको रचना र 4 लाख 18 महापुराणका रचना श्लोकको रचना गर्नुभएको लिपि पर्वत, लिपुलेक। हामी लिपि देवनागरी लिपि, ब्राह्मी लिपि भन्छौँ। लिपि भनेको लिपि, लेख, अक्षर। जुन ठाउँमा महर्षि वेदव्यासले सारा पुराणको लिपिबद्ध गर्नुभयो त्यो ठाउँको नाम हो लिपुलेक, जसलाई व्यास गाउँपालिका पनि भनिन्छ। जहाँ छाङरुकमा महाकाली र टिङ्करको दोभानमा अहिले पनि व्यासको मूर्ति छ, त्यहाँका सौगात जातिका भक्तहरूले स्थापना गरेर राखेको। त हामी त्यहाँ नपुग्ने, र त्यहाँका हाम्रो भाषामा पनि हामी भोटे भन्छौँ नि त, त्यस्तो अनुहार देखेका मान्छेलाई भोटे भन्छौँ, उहाँलाई भोटे भन्नु मार्छ भन्नु हुँदैन। र त्यो व्यासका सन्तान हौँ हामी, व्यासका पुर्खा हौँ भन्छ, कस्तो गर्व छ। त्यस्तो हाम्रा महर्षि वेदव्यासले यत्रा महापुराण लेखेको ठाउँ आज उदाङ्ग थियो, त्यो ठाउँमा पनि 14 फुट अग्लो अष्टधातुको महर्षि वेदव्यासको मूर्ति भयो। त्यसमा अब टेन्सन छैन। मान्य पूर्व मन्त्रीज्यूले 3 करोड रुपियाँ हालेर धमाधम काम बन्दैछ। अब सबैभन्दा धेरै समय लागेको र सहयोग भने जस्तो प्राप्त नभएको, केही मान्यज्यूहरूले, केही पूर्व मुख्यमन्त्री मन्त्रीज्यूहरूले नगरेको गर्नुभयो, लगानी गर्नुभयो, सहयोग गर्नुभयो, अहिले पनि उहाँको सद्भाव छ। त जुन प्रवृत्तिले राज्यले माथिल्लो र तल्लो दुइटै सरकारले सहयोग गर्नु, त्यो प्रकारको सहयोग फिटिक्कै भयो। फिटिक्कै नभएको हुनाले अब मैले विकल्प सोचेर कमसेकम सुदूरपश्चिमको धरामा एउटा सुन्दर संरचना दिएर आफू छुट्टी लिन पाए हुन्थ्यो भन्ने लागेको छ। यो चाँडोभन्दा चाँडै निर्माणको काम सम्पन्न गर्नका लागि अगाडि बढाउने सोच छ। अब त्यसैका लागि म निक्लँदैछु र अब आज।